यहाँनिर क्षेत्रीयताको यहाँनिर धेरै राजनीतिक दलहरूले कुरा गरिरहेछ।
यो यस्तो हेर्नुहोस् है, अब सिक्किमको सन्दर्भमा जेपी नड्डाजीले के के भन्नुभयो के हो होइन, उहाँलाई थाहा छ होला भनेको। तर क्षेत्रीयता अब जुन चाहिँ प्रकारको एउटा रिजनल जुन चाहिँ बचाउनु पर्ने छ के हो कसो हो, त्यसमा आक्रमण भयो भन्ने चिज अब चाहिँ हामी मान्दैनौँ। किनकि भारत सरकारले अब हामी जेएनएलएफ पार्टी के हो, रिजनल पार्टी नै हो होइन, टेबलमा बसेको छौँ, डाइलगमा बोटाए रिजनल पार्टीहरूलाई छ, त्यहाँ वरिपरि रिजनल पार्टी देख्नु भएको छ। म अहिले जुन चाहिँ प्रकारले एउटा प्रचार गर्दैछु भनेको यो राजु विष्ट भाइ जुन चाहिँ अहिले फेरि क्यान्डिडेट हुनुभएको छ उहाँको विचार हो भनेको, मोहन दाजु भनेको तपाईँहरू एउटा रिजनल पार्टी आफूले जुन चाहिँ यो गोर्खा जातिको लागि एउटा आँखा खोलिदिनु भएको छ भनेको, आँखा खोलिदिएको छ, तपाईँले आफ्नो तरिकाले गर्नुपर्छ भनेको। त्यसमा यो उच्च विचार भनेको ठुलो विचार हो, त्यो राख्नु नै भनेको। दमन नीति के हो कसो हो, कसैले हामीलाई दबाउनु खोज्छ भने त्यो अर्को नेरेटिभ प्रकारले जान्छ। हामी नै आफै बलियो छौँ, हामी क्षेत्रतामा हाम्रो इस्युज र मुद्दा के हो कसो छ सबै याद छ, हाम्रो दायित्व र रेस्पोन्सिबिलिटी के हो सबै यादै छ होइन। यसले गर्दाखेरि भनेको तर भनेको साथसाथै भन्दा भन्दाखेरि के हुन्छ भने जाति र माटोको लागि भनेको उल्टा पाल्टा गर्ने, एक इन्च पनि काम नगर्नेहरू भनेको हुनुभयो, हाम्रो जनतालाई अब थिचोमिचो गर्ने, पैतालाको मुनि राख्नुपर्ने, बर्मा लुटाइ गर्नेहरू भनेको त्यस्तो प्रकारको यहाँको राजनीतिक पार्टीहरू छ भने चाहिँ क्षेत्रीयताको यो राजनीतिक पार्टीहरू मासिएकै राम्रो हो भन्छु म। ल, thank you.